प्रधानमन्त्री बालेन र रास्वपा सभापति रवि लामिछानेको देश हल्लाउने क्रेज। प्रधानमन्त्री बालेनले मुख खोले, रवि लामिछानेले सचेत गराए, गगनले ओकले आफ्नै दुःख। एमाले भन्यो राम्रो गर्नुस्, बाबुरामले भने रवि बालेन 30 वर्ष सरकारमा हुनुपर्छ। चितवनको भरतपुरमा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन केवल एउटा दलको आन्तरिक कार्यक्रममा सीमित रहेन। दर्शकवृन्द, देशभरको राजनीतिक वृत्त, नागरिक समाज र आम जनताको ध्यान तान्न सफल भएको यो महाधिवेशनले नेपाल राजनीतिमा नयाँ बहस र सन्देश प्रवाह गर्न सफल भएको छ। विशेष गरी प्रधानमन्त्री बालेन शाह र रास्वपा सभापति रवि लामिछानेको लोकप्रियता, उनीहरूको राजनीतिक दृष्टिकोण तथा अन्य दलका शीर्ष नेताहरूको व्यक्तिगत धारणा महाधिवेशनका मुख्य आकर्षणको केन्द्रबिन्दु बन्यो। महाधिवेशनमा प्रधानमन्त्री बालेन शाहले सम्बोधनको सुरुवात नै अर्थपूर्ण शैलीमा गरे। नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ भन्दै उनले सरकार र पार्टीप्रति उठाएका विभिन्न प्रश्नको जवाब दिए। बालेनले आफ्नो नेतृत्वको सरकारलाई एक्सप्रेस वेमा गुडिरहेको गाडीको संज्ञा दिँदै गन्तव्यमा नपुग्दासम्म ब्रेक नलाग्ने बताए। उनले सरकारको कामप्रति व्यक्त भइरहेका आशंका र आलोचनालाई अस्वाभाविक भन्दै सरकार सही दिशामा अघि बढिरहेको दावी गरे। हाम्रो गाडी लोकल रोडमा हिँडेको होइन, एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ। हामी अनियन्त्रित छैनौँ, सबै कुरा नियन्त्रणमै छ। प्रधानमन्त्री शाहले रास्वपाको राजनीतिक दर्शनलाई पनि स्पष्ट पार्ने प्रयास गरे। उनले पार्टीलाई न वामपन्थी, न दक्षिणपन्थी, न त केन्द्रवादीको रूपमा चित्रित गरे। बरु उनले रास्वपालाई विकासवादी पार्टीको संज्ञा दिए। विगतका राजनीतिक प्रतिशोधमा अल्झिने भन्दा विकास, सुशासन र परिणाममुखी काममा केन्द्रित रहेको उनको भनाइ छ। उनले यही कार्यकालभित्र सुकुम्बासी र सहकारी समस्या समाधान गर्ने प्रतिबद्धता दोहोऱ्याए। हामी अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, नयाँ उपलब्धिसहित नयाँ एजेन्डा लिएर जान्छौँ। सीमा विवादको विषयमा उठेका प्रश्नको जवाफमा बालेनले कालापानी र लिपुलेखबारे आफूहरूले ब्रिटिस अभिलेखबाट प्रमाण ल्याउने कुरा गरेको स्पष्ट पार्दै ब्रिटेनलाई मध्यस्थकर्ता बनाउन खोजिएको नभएको बताए। हामी आफ्ना छिमेकीसँग आफै कुरा गरेर समस्या समाधान गर्छौँ। मेरो राष्ट्रियताप्रति कसैले शङ्का गर्नुपर्ने कारण छैन।
नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ है। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ। हावभाव हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हावभाव हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला, त्यो देखिएको मात्रै हो। सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ, हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ।
यता रास्वपा सभापति रवि लामिछानेले आफ्नो सम्बोधनमा पुराना राजनीतिक दललाई नै केन्द्रमा राखे। उनले नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई आफ्नै दलभित्रका समस्या समाधान गर्न सुझाव दिए। मेरो शुभकामना छ, आफ्ना दलभित्रका अप्ठ्यारो मिलाउनु होला भन्दै गगन थापालाई दनक दिए। ठुला दलका आन्तरिक समस्या समाधान भए पनि देश राम्रो बाटोमा जान्छ उनले भने। रवि लामिछानेले आफ्नो पार्टीलाई एकताबद्ध राख्न विशेष जोड दिए। महाधिवेशनबाट गुट र उपगुट निर्माणको संस्कृति भित्रन नदिने कार्यकर्तालाई सचेत गराउँदै उनले जनताको विश्वास नै सबैभन्दा ठूलो शक्ति भएको दावी गरे। राम्रो नेता बन्न जनताको माया जित्नुपर्ने कुनै समूहको होइन भन्ने उनले स्पष्ट पारे।
टेलिभिजनको पर्दाबाट भन्यौँ सुनिएन, राजनीतिको मैदानमा आउने बित्तिकै घोषणा गर्दा भन्यौँ सुनिएन, यतिसम्म कि जेलको काल कोठरीबाट पनि भन्यौँ सुनिएन कि रास्वपा लड्यो भने आफ्नै गोडामा अल्झेर लड्छ, अरू कसैको ताकत छैन रास्वपालाई लडाउने। जब धेरैको मन जित्न सकिँदैन त्यसपछि केहीको मन जितेर राजनीतिमा अगाडि बढ्ने प्रचलन चलेको छ। तर त्यो प्रचलनको बिउ हामीले रोप्न हुँदैन। त्यो बिउ हुर्कियो, बढ्यो, फुल्यो, फल्यो भने के हुन्छ भन्ने कुरा त भर्खरै हामीले देखिसकेका छौँ। त्यसकारणले गुट र उपगुट बनाएर हामीले त्यो बिउलाई रोप्यौँ भने भोलि देशले दिने फल त्यो विषालु फल हुनेछ। र अघि पार्टीका वरिष्ठ नेताज्यूले भन्नुभयो जस्तै त्यो फल यदि फल्यो भने हामीले त्यो वृक्ष नै काट्नुपर्ने अवस्थामा हामी पुग्नेछौँ।
महाधिवेशनमा सहभागी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने आफ्नो दलको अनुभव सुनाउँदै रास्वपाका कार्यकर्तालाई महत्त्वपूर्ण सुझाव दिए। उनले कंग्रेसले आफ्ना नेताहरूलाई भगवान बनाउने गल्ती गरेको स्वीकारे। हामीले आफ्ना नेतालाई भगवान र बा बनाएर गल्ती गर्यौं, तपाईहरू त्यो गल्ती नगर्नुहोला, आफ्नै पार्टीभित्र पनि प्रश्न गर्ने संस्कृतिलाई जोगाउनुहोस् उनले भनेका छन्। उनको अभिव्यक्तिलाई धेरैले कंग्रेसभित्र देखाएको आन्तरिक सङ्कट र नेतृत्वप्रतिको असन्तुष्टिको सङ्केतका रूपमा समेत अर्थ्याएका छन्। गगनले आफ्नै दलले ढिला गरी आत्मसमीक्षा गरेको भन्दै रास्वपालाई समयमै सचेत हुन आग्रह गरे।
नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ। तपाईँहरूको अग्लाइ देखेर लोभ लागेको छ, तर हामी तपाईँहरूभन्दा अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन, तर तपाईँहरूलाई सानो बनाएर होइन, तपाईँहरूको खुट्टा काटेर होइन, मन वचन र कर्मले इमान्दारितापूर्वक काम गरेर हामी अग्लो बन्न चाहन्छौँ। हामी सफा हुन चाहन्छौँ, तर तपाईँहरूलाई फोहोर देखाएर होइन। हामी आफ्नो पार्टीभित्रको दुर्गन्ध हटाएर सफा हुन चाहन्छौँ।
एमालेका नेता प्रदीप ग्यावलीले भने रास्वपालाई शुभकामना दिँदै जनताले दिएको विश्वासलाई परिणाममा रूपान्तरण गर्न सुझाव दिए। उनले राष्ट्रियता, लोकतन्त्र र जनजीविकाका सवालमा सबै राजनैतिक शक्तिहरू एकजुट हुनुपर्ने बताए। देश कमजोर हुँदा कुनै दल, नेता वा शक्तिको अस्तित्व सुरक्षित रहँदैन। लोकतन्त्रलाई बलियो बनाउने र जनताको जीवनस्तर सुधार गर्ने दिशामा सबैले साझा जिम्मेवारी निर्वाह गर्नुपर्छ। ग्यावलीले राष्ट्रिय हित अनुकूल र परराष्ट्र नीति आवश्यक रहेको उल्लेख गर्दै लोकतन्त्रमाथि अविश्वास बढाउने प्रवृत्तिप्रति पनि सचेत रहन आग्रह गरे। उनको भनाइलाई एमाले रास्वपाप्रति प्रतिस्पर्धी दृष्टिकोण राखे पनि नयाँ शक्तिको सफलताप्रति शुभेच्छा प्रकट गरेको रूपमा हेरिएको छ।
मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीले इतिहासका गलत शिक्षाहरू होइन, यो जनादेशलाई राष्ट्र निर्माणको निम्ति, लोकतन्त्रको सुदृढीकरणको निम्ति तपाईहरूलाई मत दिने र तपाईहरूलाई मत नदिने पनि जनताको अनुहारमा उज्यालो लाउनका निम्ति सदुपयोग गर्न सक्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यो शुभकामना पनि म दिन चाहन्छु।
महाधिवेशनको अर्को आकर्षक सम्बोधन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको रह्यो। उनले आफूले लामो समयदेखि अघि सारेको वैकल्पिक राजनीतिक अभियानको एउटा सफल परिणामका रूपमा रास्वपाको उदयलाई व्याख्या गरे। म जीवनभर मर्न हिँडेको मान्छे के ललिपप खाने भन्दै उनले रास्वपासँग नजोडिएको स्पष्ट पारे। बाबुरामले नयाँ राजनीतिक शक्तिको सुशासन र समृद्धिको सपना पूरा गर्न सक्ने विश्वास राखे। उनले प्रत्यक्ष रूपमा समय सीमा उल्लेख नगरे पनि रास्वपा र बालेन रवि नेतृत्वको दीर्घकालसम्म देशको नेतृत्व गर्न सक्ने सक्षम नेता रहेको दावी गरे। नयाँ पुस्ताले निरन्तरता पाए मात्रै।
रवि ठुलो कि बालेन ठुलो भनेर त्यहाँ खेलिदिन सक्ने खतरा मान्छे त्यहाँनिर देख्छु। मलाई खुसी लाग्यो, म त्यहाँ सँगै बसिरहेको छु, उहाँ कुराकानी खासुस गरिराख्नु भएको छ। गर्नुहोस् गर्नुहोस् र पटक पटक भेट्नुहोस्, गरिराख्नुहोस् र भेटिराख्नुहोस्। तपाईँहरूको एकतामा नै यसको चाहिँ रास्वपाको तत्कालको 5 वर्षको निम्ति भविष्य सुनिश्चित छ। 5 वर्षसम्म एक भएर तपाईँहरू काम गर्नुहोस् र अगाडि बढ्नुहोस्, यो तपाईँहरूलाई शुभकामना हुन्छ। र अन्त्यमा मेरो पुस्ताका, मेरा समवयी र मेरो पुस्ताका साथीहरू जो अहिले पनि षड्यन्त्रको सिद्धान्त आविष्कार गरेर यो जेनजी विद्रोह, यो रास्वपाको उदयलाई पचाउन नसकेर अनेक थरी उहाँहरूले तानाबाना बुन्नुभएको छ। त्यसमा केही सत्यता होला, तर त्यो प्रमुख पाटो होइन।
महाधिवेशनमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि रोचक टिप्पणी गरे। उनले नेपालमा राजतन्त्र चाहने मतदाताको ठूलो हिस्सा रास्वपा र बालेनप्रति आकर्षण भएको दावी गर्दै बालेनले राजा ल्याउँछ भन्ने विश्वास जनताले राखेको बताए। यसले नेपाली राजनीतिमा नयाँ वैकल्पिक शक्तिप्रति जनताको अपेक्षा कति छ भनेर देखाएको छ। समग्रमा रास्वपाको प्रथम महाधिवेशन रोचक र गोचक बनेको छ। देशलाई कता लैजाने भन्ने विषयमा यसले निर्धारण गर्ने देखिन्छ।
यस्तो अवसर कहिल्यै आउँदैन र यो अवसर चुक्यो भने, यो अवसर चुकाउनु भयो भने धोका तपाईँको पार्टीलाई र तपाईँ नेतृत्वलाई मात्र होइन, सिङ्गो देशलाई हुन्छ। त्यसकारण मेरो आग्रह छ यो मौका पारेर कि यो जिम्मेवारी सफलतापूर्वक तपाईँहरू पुरा गर्न सक्नुहोस्।